नमस्कार साथीहरू, आज म हजुरहरूका लागि जीके पार्ट 4 लिएर प्रस्तुत भएछु। जीके पार्ट 3 मा हामीहरूले जाने कि नेपालमा कतिवटा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका रहेछ। र आजको जीके पार्ट 4 मा म हजुरहरूका लागि नेपालका सबैभन्दा ठुलो अर्थात् लार्जेस्ट एन्ड हाइएस्टबाट 30वटा प्रश्न उत्तर लिएर प्रस्तुत भएछु। र हजुर सरकारी जागिर खान सोच बनाउनु भएछ भने हजुरलाई यहाँबाट क्वेसन सोध्छ नि सोध्छ। ल साथी, अब ढिलो नगरिकन अब आफ्नो टपिकतर्फ अगाडि बढौँ। र भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि हजुर गोर्खा नेपाल युट्युब च्यानलमा पहिलो पटक आउनु भएछ भने च्यानललाई सब्स्क्राइब गरिहाल्नु होला। र म आफ्ना पुराना सब्स्क्राइबरहरूलाई दिलले धन्यवाद भन्न चाहन्छु कि साथीहरू हजुरहरू चाहिँ मलाई यस्तै नै सपोर्ट गर्दै बस्नु। म हजुरहरूका लागि यस्ता नै लोकसेवाका जति पनि नयाँ नयाँ अपडेट रहेछ सबै नयाँ नयाँ अपडेट सबैभन्दा अगाडि लिएर आउनेछु। ल अब यहाँ हेर्नु, नेपालको सबैभन्दा ठुलो अर्थात् लार्जेस्ट एन्ड हाइएस्ट 30वटा प्रश्न उत्तरहरू। नम्बर 1, नेपालमा सबैभन्दा अग्लो हिमाल कुन हो? सागरमाथा। नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो त? सागरमाथा। यसको उचाइ चाहिँ कति रहेछ? 8848.86 मिटर। कति त? 8848.86 मिटर। त्यसैगरी प्रश्न नम्बर 2 मा हेर्नु कि नेपालका सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ डोल्पा जिल्ला। यहाँ चाहिँ म लेख्न बिर्सिहालेछु, तर हजुरहरू चाहिँ आफ्नो कापीमा लेखिहाल्नु होला। नेपालमा सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा जिल्ला। कुन जिल्ला त? डोल्पा जिल्ला। त्यसैगरी प्रश्न नम्बर 3 मा हेर्नु कि नेपालमा सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर। 119 स्क्वायर किलोमिटरमा फैलिएछ। नेपालको सबैभन्दा सानो जिल्ला कुन हो त? भक्तपुर। र भक्तपुर कति क्षेत्रफलमा फैलिएछ त? 119 स्क्वायर किलोमिटरमा फैलिएछ। त्यसैगरी नम्बर 4 मा हेर्नु कि नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको सही उत्तर के हुन्छ त? काठमाडौँ। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो त? काठमाडौँ। त्यसैगरी प्रश्न नम्बर 5 मा हेर्नु के रहेछ, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? मनाङ। नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो त? मनाङ। कुन त? मनाङ। त्यसैगरी प्रश्न नम्बर 6 मा हेर्नु कि नेपालमा सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर हुन्छ राराताल। कुन ताल त? राराताल। नेपालमा सबैभन्दा ठुलो ताल कुन हो त? राराताल। त्यसैगरी प्रश्न नम्बर 7 मा हेर्नु कि नेपालमा सबैभन्दा गहिरो ताल कुन हो? फेवा ताल। कुन ताल त? फेवा ताल। नेपालमा सबैभन्दा गहिरो ताल कुन हो? फेवा ताल। त्यसैगरी प्रश्न नम्बर 8 मा हेर्नु कि नेपालमा सबैभन्दा लामो नदी कुन हो? यसको सही उत्तर हुन्छ कर्णाली नदी। नेपालमा सबैभन्दा लामो नदी कुन हो त? कर्णाली नदी। त्यसैगरी प्रश्न नम्बर 9 मा हेर्नु कि नेपालमा सबैभन्दा ठुलो नदी प्रणाली कुन हो? सप्तकोशी प्रणाली। नेपालको सबैभन्दा ठुलो नदी कुन हो त? सप्तकोशी नदी। कुन नदी त? सप्तकोशी नदी। त्यसैगरी प्रश्न नम्बर 10 मा हेर्नु कि नेपालमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? चियो फक्सुन्डो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? चियो फक्सुन्डो राष्ट्रिय निकुञ्ज। र यो सबै प्रश्नहरूलाई हजुर चाहिँ आफ्ना कापीमा लेखिहाल्नु होला, किनभने यो चाहिँ हजुरका इक्जामका लागि एकदमै भिभिआइपी प्रश्नहरू रहेछ। र हजुरले अहिले नै राम्रोसित मेहनत गर्नु भएन भने हजुरको नाम लोकसेवामा कहिले पनि आउने छैन। लोकसेवामा नाम निकाल्नका लागि हजुरलाई यी सिम्पल कुराहरू सबैभन्दा पहिला आउनु पर्यो। यदि हजुरलाई यी सिम्पल कुराहरू पनि जानकारी रहेछ छैन र हजुर लोकसेवाको तयारी गरिराख्नु भइरहेछ भने हजुरको नाम कहिले पनि आउने छैन। त्यही भएर यदि हजुर सरकारी जागिर खान सोच बनाउनु भएछ भने हजुर चाहिँ अहिलेदेखि नै राम्रोसित मेहनत गर्नु, तब चाहिँ मात्र हजुरको नाम लोकसेवामा आउनेछ। अन्यथा हजुरको नाम हजुर जति पनि प्रयास गर्नु हजुरको नाम आउनुवाला छैन। ल अब नम्बर 11 मा हेर्नु कि नेपालमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो त? रारा राष्ट्रिय निकुञ्ज। त्यसैगरी प्रश्न नम्बर 12 मा हेर्नु कि नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो? अन्नपूर्णा संरक्षण क्षेत्र। नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो त? अन्नपूर्णा संरक्षण क्षेत्र। कुन त? अन्नपूर्णा संरक्षण क्षेत्र। त्यसैगरी प्रश्न नम्बर 13 मा हेर्नु के रहेछ, नेपालमा सबैभन्दा अग्लो पास अर्थात् उकालो कुन हो? थोरुन्ला पास। यो चाहिँ 5416 मिटरमा फैलिएछ। नेपालको सबैभन्दा उकालो ठाउँ कुन हो त? थोरुन्ला पास। यसको क्षेत्रफल कति रहेछ त? 5416 मिटर। ल यहाँसम्म सबैजना राम्रोसँग क्लियर भइहाल्नुभयो साथी हो। त्यसैगरी प्रश्न नम्बर 14 मा हेर्नु कि नेपालको सबैभन्दा ठुलो उपत्यका कुन हो? काठमाडौँ उपत्यका। नेपालको सबैभन्दा ठुलो उपत्यका कुन हो त? काठमाडौँ उपत्यका। त्यसैगरी प्रश्न नम्बर 15 मा हेर्नु कि नेपालमा सबैभन्दा ठुलो मैदान क्षेत्र कहाँ रहेछ? तराई अर्थात् मधेसमा, किनभने मधेसको धरती चाहिँ समतल रहेछ र हिमाल पहाडको उकालो। त्यसैगरी प्रश्न नम्बर 16, नेपालमा सबैभन्दा लामो राजमार्ग कुन हो? महेन्द्र राजमार्ग। र यसको क्षेत्रफल 1027 किलोमिटर। नेपालको सबैभन्दा ठुलो राजमार्ग कुन हो त? महेन्द्र राजमार्ग। र यो कति क्षेत्रफलमा फैलिएछ त? 1027 किलोमिटरमा। त्यसैगरी नम्बर 17 मा हेर्नु कि नेपालमा सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? यसको सही उत्तर हुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। नेपालको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल कुन हो त? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्यसैगरी प्रश्न नम्बर 18, नेपालकै सबैभन्दा अग्लो विमानस्थल कुन हो? अग्लो भन्नाले सबैभन्दा उचाइमा रहेको विमानस्थल कुन हो? स्यान्डविच एयरपोर्ट। र यो चाहिँ 3780 मिटर उचाइमा उपस्थित रहेछ। कति उचाइमा उपस्थित रहेछ त? 3780 मिटर उचाइमा उपस्थित रहेछ। र यसको नाम चाहिँ हजुरलाई याद राख्न गाह्रो हुँदैन, किनभने यसको नाम चाहिँ हेर्नु के रहेछ? स्यान्डविच। के त? Sandwich airport. त्यसैगरी प्रश्न नम्बर 19, नेपालमा सबैभन्दा ठुलो मन्दिर कुन हो? पशुपतिनाथ, जुन चाहिँ काठमाडौँमा उपस्थित रहेछ। त्यसैगरी प्रश्न नम्बर 20 मा हेर्नु के रहेछ? नेपालको सबैभन्दा ठुलो बुद्ध स्तूप कुन हो? बुद्धनाथ स्तूप। नेपालको सबैभन्दा ठुलो बुद्ध स्तूप कुन हो त? बुद्धनाथ स्तूप। र यो पनि हजुरलाई याद गर्न चाहिँ गाह्रो हुँदैन। नेपालको सबैभन्दा ठुलो बुद्ध स्तूप कुन हो त? बुद्धनाथ स्तूप। बुद्धनाथ। ल यहाँसम्म सबैजना राम्रोसँग क्लियर भइहाल्नुभयो साथी हो। त्यसैगरी प्रश्न नम्बर 21 मा हेर्नु के रहेछ? नेपालमा सबैभन्दा पुरानो मन्दिर कुन हो? चेङ्गु नारायण मन्दिर। नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो त? चङ्गु नारायण मन्दिर। त्यसैगरी प्रश्न नम्बर 22 मा हेर्नु कि नेपालमा सबैभन्दा ठुलो झरना अर्थात् वाटरफल कुन हो? ह्याङ्गिङ धुवाधारा। यो चाहिँ ताप्लेजुङमा उपस्थित रहेछ। नेपालको सबैभन्दा ठुलो झरना कुन हो त? ह्याङ्गिङ धुवाधारा। यो चाहिँ कहाँ उपस्थित रहेछ त? ताप्लेजुङमा। प्रश्न नम्बर 23, सबैभन्दा ठुलो पर्व अर्थात् उत्सव कुन हो? दशैं। नेपालको सबैभन्दा ठुलो पर्व कुन हो त? दशैं। तर मधेसको सबैभन्दा ठुलो पर्व कुन हो त? छठ। नेपालको दशैं, मधेसको छठ। त्यसैगरी प्रश्न नम्बर 24 मा हेर्नु के रहेछ? नेपालमा सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? त्रिभुवन विश्वविद्यालय। नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो त? त्रिभुवन विश्वविद्यालय। कुन त? त्रिभुवन विश्वविद्यालय। प्रश्न नम्बर 25, नेपालमा सबैभन्दा ठुलो जिल्ला संख्या भएको प्रदेश कुन हो? कोशी प्रदेश, 14वटा जिल्ला। नेपालको सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो त? कोशी प्रदेश। योमा चाहिँ कतिवटा जिल्ला रहेछ त? 14वटा जिल्ला। र यो कोशी प्रदेश कति नम्बरमा पर्छ त? 1 नम्बरमा। र अहिलेसम्म धेरै साथीहरू चाहिँ यस्ता हुन्, उहाँहरूलाई अहिलेसम्म 7वटा प्रदेशको नाम पनि याद हुँदैन होला। तर आत्नु परेन साथी हो, म हजुरहरूको लागि सबै थोक स्टेप बाई स्टेप लिएर आउनेछु। अब 7वटा प्रदेशहरूको नाम चाहिँ के रहेछ त्यो चाहिँ सुनिहाल्नु। के, म, ब, ग, लु, क, सु, यिनी हो 7वटा प्रदेशहरूको नाम। अब धेरै साथीहरू चाहिँ सोचिराख्नु भएर होला कि यो चाहिँ कस्ता नाम हो। म हजुरको जानकारीको लागि बताइदिउ साथी हो, यो नि हो हाम्रा 7वटा प्रदेशहरूको नाम। के, म, ब, ग, लु, क, सु। केबाट कोशी प्रदेश, मबाट मधेस प्रदेश, बबाट बगमती प्रदेश, गबाट गण्डकी प्रदेश, के, म, ब, ग, लु, लु से लुम्बिनी प्रदेश, लु क से कर्णाली प्रदेश, स से सुदूरपश्चिम प्रदेश। के, म, ब, ग, लु, क, सु। यस्तै चाहिँ नयाँ नयाँ ट्रिकहरूका साथ हामीहरू चाहिँ जिके सिधाउनेछौँ। ल अब यहाँ हेर्नु कि प्रश्न नम्बर 26 मा के रहेछ? नेपालमा सबैभन्दा बढी सानो जिल्ला संख्या भएको प्रदेश कुन हो? मधेस प्रदेश। यो प्रदेशमा 8वटा जिल्ला मात्र रहेछ। नेपालमा सबैभन्दा कम जिल्ला संख्या भएको प्रदेश कुन हो त? मधेस प्रदेश। र मधेस प्रदेश नै सबैभन्दा सानो प्रदेश पनि हो। त्यसैगरी प्रश्न नम्बर 27 मा हेर्नु कि नेपालमा सबैभन्दा धेरै बाघ भएको राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज। नेपालको कुन राष्ट्रिय निकुञ्जमा सबैभन्दा धेरै बाघ रहेछ त? बर्दिया राष्ट्रिय निकुञ्जमा। त्यसैगरी प्रश्न नम्बर 28, नेपालमा सबैभन्दा उच्च बसोबास क्षेत्र कुन हो? दोलेब क्षेत्र। नेपालको सबैभन्दा उच्च बसोबास क्षेत्र कुन हो त? दोलेब क्षेत्र। कुन त? दोलेब क्षेत्र। त्यसैगरी प्रश्न नम्बर 29, नेपालको सबैभन्दा ठुलो हिमाल क्षेत्र कुन हो? सागरमाथा क्षेत्र। नेपालको सबैभन्दा ठुलो हिमाल क्षेत्र कुन हो त? सागरमाथा क्षेत्र। र यो क्वेसन चाहिँ हजुरलाई याद राख्नु पर्दैन, यो त चाहिँ इजी कुरा हो। विश्वकै सबैभन्दा अग्लो स्थान चाहिँ कुन हो त? सागरमाथा। त नेपालको सबैभन्दा ठुलो हिमाल क्षेत्र कुन भयो? सागरमाथा क्षेत्र। यो चाहिँ हजुरलाई याद राख्नु पर्दैन, मात्र यसलाई चाहिँ राम्रोसित बुझिहाल्नु। त्यसैगरी प्रश्न नम्बर 30 मा हेर्नु, नेपालको सबैभन्दा ठुलो धार्मिक यात्रा स्थल कुन हो? मुक्तिनाथ। यो चाहिँ कहाँ रहेछ त? मुस्ताङमा। नेपालको सबैभन्दा ठुलो धार्मिक यात्रा स्थल कुन हो त? मुक्तिनाथ। कुन त? मुक्तिनाथ। त ल साथी हो, आजको लागि यतिकै। यो नै थियो जीके पार्ट 4। आशा गर्छु कि भिडियो हजुरलाई इन्फर्मेटिभ लाग्यो होला। भिडियो यदि इन्फर्मेटिभ लागेछ भने भिडियोले एउटा लाइक गरिदिनु होला र हजुरलाई लोकसेवा सम्बन्धी मनमा कुनै पनि डाउट रहेछ भने मलाई कमेन्टमा सोध्नु होला। र हजुर आफ्ना नयाँ नयाँ टपिकका नाम भन्नु योमा जुन चाहिँ हजुरलाई सम्झ्न बुझ्न गाह्रो हुन्छ, त्यो टपिकलाई म हजुरका लागि इजी भन्दा इजी मेथडमा लिएर आउने प्रयास गर्छु। ल साथी हो, आजको लागि यतिकै। फेरि भेटौँला यस्ता नै इन्फर्मेटिभ भिडियोको साथ धेरै नै चाँडो। तबसम्मको लागि नमस्कार।